छ मैले सबै चक्कुहरू सब लुकाएको थिएँ साथीहरू, किनकि यो मान्छेले जे पनि गर्न सक्छ। फेरि मेरो बुढालाई यसको सदमा आजसम्म पनि छ। राति पनि कुरा गरे गरेको थियो, अघि बिहानदेखिबाटै दिमागमा आयो गरिदिइहाल्यो। अनि दुईवटा प्र्याङ्क गर्छु कि दुइटै सक्सेस हुँदैन। हेलो साथीहरू, good morning, good morning, good morning. सम्पूर्णलाई स्वागत छ मेरो फेरि अर्को न्यू ब्रान्ड भिडियोमा। म हो लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Laxmi and Prakash. So साथीहरू, फाइनली मेरो फर्स्ट तेस्रो पटकमा चाहिँ मेरो प्र्याङ्क चाहिँ एकदमै सक्सेस भएको छ। तर भिडियो क्वालिटी थिएन, किनभने बत्ती बालेको भए चाहिँ मेरो बुढोलाई थाहा हुन्थ्यो नि त, थाहा हुन्थ्यो नि, शङ्का हुन्थ्यो। त्यो कारणले गर्दा बत्ती पनि अफ गरेको थिएँ। अनि बेलुका पख भएको कारणले गर्दाखेरि सो भिडियो हेरेर त इन्जोय लिइसक्नु भयो होला होइन। अब यस्तै त हो, अब यदि हेर्नु भएको छैन भने गएर पनि हेर्न सक्नुहुन्छ होइन। सो हेर्नु हिजोको यहाँ छ, साँच्चीकै यो ब्लड जस्तै छ कि साथीहरू। हेर्नु न, मेरो हस्बेन्ड त छक्क छक्क तिन छक्कै पर्नु भएछ बिचरा। म त पछि भिडियो हेर्दा नि कस्तो लागेर आयो। अनि त्यसपछि अनि अब जे होस् अब राम्रो भयो। अनि हामी चाहिँ उठ्यौँ। त्यसपछि पानी परेको छ, रातभरि पानी परेको छ, अहिले नि पानी परिरहेछ। सुन्नमा आइरहेछ कुलेखानीको ड्यामको त्यो ढोका पनि खोल्यो अरे भन्ने सुन्नमा आइरहेछ। कति ठाउँमा कुनै ठाउँमा ग्यासको सिलिन्डर बगाइरहेछ, त्यो के अरे ट्याङ्कर कि ट्याङ्क बगाइरहेछ, ग्यास माथिबाट गएको देख्नमा आइरहेछ। कतिमा 4जना मान्छे बगायो भन्छ। र त्यति मात्र नभएर अघि भर्खरको न्युजमा हेरेको कि पैदल यात्रा र हवाई यात्रा दुवैको चाहिँ जुन साधनहरू सबै बन्द गरिदिएको छ भनेपछि एकदमै खतरनाक समय छ साथीहरू, तपाईँहरू ख्याल गर्नुहोला। मेरो हस्बेन्ड हिजो कसरी आइपुग्नु भयो मलाई पनि थाहा छैन, किन भन्दाखेरि हाम्रो योजना अनुसार हिजै आउने थियो। त्यही माथि मैले अब यता उयसको लागि मैले फेरि अलिअलि ल्याङल्याङ गरिरहेको थिएँ कि केही न केही उपाय निकालौँ भनेर। अनि झन् उहाँलाई मरिसकेपछि कुरै सक्यो है। अनि जे जे होस् अब राम्रो भयो, आउनुभयो न, आज हिजो नआउनु भएको भए त सम्भवै थिएन। अनि अहिले चाहिँ हामी उठ्यौँ। उठिसकेपछि अब मेरो हस्बेन्ड चाहिँ अब हस्बेन्ड आएपछि खालि प्राय गरेर उहाँ धेरै नखाए पनि उहाँ चाहिँ मिट लभर भनौँ न, मासु उहाँलाई खानु रुचाउनुहुन्छ, त्यही भएर अनि उहाँ मासु लिन जानुभएको छ। मैले यहाँ खाना बसाइसकेको छु, यहाँ भाँडा धुन बाँकी छ हिजोको। अब म यो अरू काम गर्छु र तपाईँहरूसँग त अब भेटी नै हाल्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। हस्, ओके साथीहरू, खानपिन भयो। मैले बिचमा चाहिँ रेकर्डै गर्नु भएन, लाइनै गएको गएकै छ, लाइनै गएर अब पानी परेछ कन्टिन्युसली। अनि मेरो पतिदेव चाहिँ यहाँ हुनुहुन्छ। धेरै समयपछि चाहिँ यता आउनु बुढा, बुढा त्यो एकछिन अफ गर्नु न, भ्लगमा आउनु भएको छ। अनि हिजो चाहिँ सातो गएको छ।
त्यस्तै गर्नु नि।
के सुँग्या ल भन्नु त, यस्तो यस्तो सुँग्या थियो, अलिक ठुलो भन्नु न।
अन्त के खायो होला भनेको नि, ए के खायो के खाएर त्यस्तो भयो भनेर कि अब त्यो के अब हुन्छ नि पोइजन सोइजन फिनेल सिनेल के के अब के चाहिँ आयो भनेर के कन्फर्म हुन्छ भनेर।
यति कापेको थियो नि साथीहरू, बाफ्रे। म पछि यसो भिडियो हेरेँ न, भिडियो चाहिँ राम्रो छैन क्वालिटी, बुढोको सातो गयो। सेमै भएको थियो है बा त्यो ब्लड।
ठ्याक्कै नि अनि हल्का ब्लडै आएको छैन अनि बेसी खायो क्यारे भन्नुभएको नि।
बिचरा मेरो बुढालाई यसको सदमा आजसम्म पनि छ। राति पनि कुरा गरे गरेको थियो, अघि बिहानदेखिबाटै। म दिन्छु तपाईँहरूलाई बनाउने तरिका पनि दिन्छु, यसको अर्को अर्को भिडियोतिर दिन्छु। ओके साथीहरू, खानपिन भयो अनि अहिले चाहिँ बसिरहेको है। पानी परिरहेछ,
परेको रहेछ।
बुढो त यहाँ बिरामी। आज उहाँ नआउनु भएको भए त पुरै बाटो बन्द छ, आउनै पाउँदैन थियो।
कतैबाट आउने बाटै छैन, न सिन्धुलीबाट न यता मुगलिनबाट न त्यो सिस्नेरी यता चन्द्रगिरी कतैबाट पनि बाटै छैन।
त्यही त, कतैबाट अप्सनै छैन, सिस्नेरीबाट कतैबाट बाटै छैन, चारवटा बाटोमा चारवटा बन्द।
सबै बाटो।
अनि बाफ्रे के भन्नु, ठिकै छ, आइनु भयो, त्यही हो, अब ढुक्क भयो है। ओके साथीहरू, खानपिन भयो, अब हेरौँ न। मेरो बुढोको सदमा गएको छैन अझै। हजुर बाबा गल्लुरी त्यो गर्नु त हुँदैन। म थाहा छ, मैले सबै चक्कुहरू सब लुकाएको थिएँ साथीहरू, किनकि यो मान्छेले जे पनि गर्न सक्छ फेरि। अनि चक्कुहरू सब मैले लुकाएर राखेको थिएँ कि फेरि दिमाग त अर्कैतिर चलाउँछ यो मान्छेले त। अनि त्यसपछि अनि मैले अनि छामे अरे, अनि तातो लाग्यो अरे, अनि ए भनेर अनि 100मा कल गरेर फेरि इमर्जेन्सीमा 100मा
त्यही त दुईचोटि कल गर्दा पनि लागेन। म त्यही छक्क परेर। म चाहिँ खासमा चाहिँ अब एम्बुलेन्स नम्बर मसँग छैन, 100मा कल गरेर उनीहरूसँग त एम्बुलेन्स हुन्छ नि भनेर जाँदैछ चाहिँ।
100मा फोन गरेर चाहिँ अनि एम्बुलेन्स बोलाउला भन्ने हिसाबले चाहिँ एम्बुलेन्सको लागि हेल्प माग्नको लागि गर्नुभयो, त्यो पनि नलाग्यो अरे।
एम्बुलेन्सको लागि हेल्प माग्नको लागि।
अब बिस्तारै हेरिरहेछ उसले चाहिँ, अब यस्तो रगत यस्तो गरेर सुँगिरहेछ।
मलाई छक्क पऱ्यो।
अनि मलाई त ला पत्ता लाग्यो कि क्या हो जस्तो लाग्यो कि यो मान्छेले पत्ता लाग्यो यो फेक रगत हो भनेर। अनि उसले चाहिँ केही खाएर भोमिट भयो कि अनि सुरुमा चाहिँ केही खाएर भोमिट गर्यो जस्तो लाग्यो अरे। अनि दोस्रो लटमा चाहिँ त्यो लेटर देखेपछि चाहिँ अनि चाहिँ अब फिनेल सिनेल खायो कि भन्ने लागेर यसरी सुँगेको अरे। अनि मेरो चाहिँ त्यो सुँगेको, उसले सुँगेको मलाई थाहा छ। सुँग्दाखेरि चाहिँ अनि मेरो मनमा चाहिँ के ला यो मान्छेले पत्ता लाग्यो कि भनेर म अनि अलिअलि सास फेर्ने यताउता गर्ने। आयो आमा, म त अर्कालाई ढोका थुन्दै बाहिर गएको छ, ढोका थुन्दै बाहिर गएको छ।
के गर गर डाक्टर बोलाउँ कि एम्बुलेन्स बोलाउँ कि अथवा आफै लिएर जाउँ कि होइन। लास्टमा त जे पऱ्यो पऱ्यो होस् भनेर अनि बोकेर लिएर जानु,
बिचरा
आफै बोकेर लिएर जान्छु। अब डाक्टर बोलाउनु कति पऱ्यो ढिलो, त्यसरी ढिलो गरिसक्यो यता के गर्ने गर्ने भयो।
है, ठिक छ, मजा आयो। हजुर
मलाई प्राङ्क गरेर मजा आयो, मलाई प्राङ्क गरेर मजा आयो अरे।
हजुर। अनि कसले दुःख दिनु त अब दिने?
नदिने
सुन्ने गरेर भन्नु न।
नदिने बुढीलाई दुःख।
ओके साथीहरू, बुढोलाई नै अलिअलि सन्चो छैन, अब ठिकै छ, खानपिन भयो, यस्तै त हो नि है, रमाइलो। मलाई तर यस्तोहरू गर्न अलिकति मन पनि लाग्दैन। बुढोलाई बिचरा रुवाएँ मैले, अनि तै नि कस्तो क्या दिमागमा आयो गरिदिइहाल्यो। अनि दुईवटा प्र्याङ्क गर्छु कि दुइटै सक्सेस हुँदैन, लुज्जा त। तर मैले सबै चिजहरू लुकाइदिएको थियो, चक्कुहरू लुकाइदिएको थियो, अनि त्यसपछि त्यो औषधिहरू जुन हो नि आफूलाई खराब पार्ने चिजहरू सब मैले गरिदिएको थिएँ। यो मान्छे जे पनि गर्न सक्छ फेरि। अनि त्यही भएर अब अहिलेसम्मको व्यवहार हेर्दाखेरि चाहिँ अनि त्यही भएर अनि बेलुका त मैले चक्कु त उता भित्रबाट झिकेको। ओके, अब हेरौँ आज के हुन्छ, अब यस्तै छ, चलिरहेछ है। निन लाग्यो अनि टल्केर बसेछ,
छैन लाग्यो।
पानी कन्टिन्यू परेछ होइन त बाबा? ओके ओके साथीहरू, हस् हस्, बाई भन्दैन अहिले। साथीहरू बेलुका भइसकेको छ, अनि पछाडिको घडी नहेर्नु, त्यो घडी मिलेकै छैन। बनाउला भन्दा भन्दा कहिले के कहिले के भन्दा भन्दा बनाउन पाइरहेको छैन। अनि आज पनि केही त्यस्तो कन्टेन्टै थिएन मसँग, तपाईँहरूलाई थाहा छँदैछ। मैले चाहिँ यो अस्ति भिजाएको थिएँ नि, अब यो चना र मुङ यस्तो उम्रिसकेको रहेछ। अब चाहिँ म अहिले बेलुका चाहिँ यही खानु पर्ला। अनि छ बिहानको खाना पनि छ, बिहानको सब्जी पनि छ, त्यो चाहिँ मेरो हस्बेन्डले लिनुहुन्छ। अनि म चाहिँ यो बनाएर खानु पर्ला। तर यो बेलुका चाहिँ नखानु भन्दो रहेछ साथीहरू, यसले चाहिँ युरिक एसिड बढ्छ अरे भन्ने कुराहरू सुन्नमा आएको छ। तर आज चाहिँ म खाइदिन्छु, अब भोलि पर्सिदेखिबाट चाहिँ अब हेरौँ न, के अरे दिउँसोतिर बिहानतिर खानु पर्ला त्यो सोचिरहेको छु। किनकि यो बेलुका पचाउन सक्दैन अरे, मलाई नै थाहा थिएन, हाम्रो सर म्यामहरूले भन्नुभयो कि। अनि त्यही भएर फेरि यहाँ मैले खाइरहेको देखेर गलत म्यासेज नजाओस्, फल्नाले त खाइरहेछ हुन्छ भन्ने नहोस् भन्न खोजेँ, मैले जानेको कुरा भने यहाँहरूलाई होइन। सो आजको भिडियो यस्तै रह्यो। अब यसपछि त खाने सुत्ने मेडिसिन लिने त्यही त हो, त्यो कारणले गर्दाखेरि ठिकै छ। अब भेट्नेछौँ हामी फेरि भोलि अर्को न्यू ब्रान्ड भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। अहिलेको लागि चाहिँ बाई भन्नुपर्छ साथीहरू। हस् bye, have a good night साथीहरू, बाई।